नमस्कार, म तोया दाहाल। अहिले हामी दूरबीन नेपाल.कमको प्रत्यक्ष प्रसारणमा छौँ। आज हामी चाहिँ अहिलेको विद्यमान अवस्था, खास गरी कोरोना भाइरसको कारणले गर्दा उत्पन्न भएको परिस्थिति र अहिलेका विकसित घटनाक्रम र यसमा उपचारमा भइरहेका प्रगतिहरू र यसको परीक्षणमा भइरहेका कामहरूको विषयमा हामीले कुराकानी गर्नको लागि योसँग सम्बन्धित विज्ञहरूलाई हामीले बोलाएका छौँ। शिवजी, हाम्रो विज्ञहरूको बारेमा परिचय दिनुहोस् न।
नमस्कार। दूरबीन नेपालले आयोजना गरेको यस साक्षात्कार कार्यक्रममा हाम्रा अतिथिहरूलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ डाक्टर नबिन तिमिल्सिना। उहाँ इन्टरनल मेडिसिन हस्पिटलाइज हुनुहुन्छ, वुडल्यान्ड हेल्थ केयर डिग्निटी हेल्थमा कार्यरत हुनुहुन्छ। उहाँ विगत 15 वर्षदेखि अमेरिकामा यो डाक्टर पेसामा आबद्ध हुनुहुन्छ र विगत 11 वर्षदेखि क्यालिफोर्नियामा हुनुहुन्छ, सेवारत हुनुहुन्छ। त्यसै गरी आज हामीसँग CDC centre for disease कन्ट्रोलका senior scientist doctor निर्मला अधिकारी हुनुहुन्छ। उहाँ चाहिँ क्यालिफोर्निया पब्लिक हेल्थ रिचमन्डमा कार्यरत हुनुहुन्छ। अब पहिलो प्रश्न हाम्रो डाक्टर नबिन तिमिल्सिनाज्यूलाई। डाक्टर साहब, अहिलेको यो महामारीको जुन स्थिति छ, विगत केही 2-3 हप्तादेखि हामीहरू सबै लकडाउनको अवस्थामा छौँ। यो स्थितिलाई पछिल्लो समय यहाँ जसरी आङ्कलन गरिरहनु भएको छ, कुन स्थितिमा छौँ हामी? अझै भयावह हुने स्थितिमा छौँ कि केही कन्ट्रोलतिर गइरहेका छौँ कि कसो छ अहिलेको स्थिति?
नमस्कार सबै प्यानलिस्टलाई अनि मलाई यो प्लेटफर्म दिएर हजुरहरूले निमन्त्रणा टक्राउनु भयो, यसको लागि धेरै धन्यवाद। प्रश्नको लागि पनि हजुरलाई धन्यवाद। अब यो संसारभरि एउटा महामारीको रूपमा फैलिएको कोरोना भाइरसले हाम्रो एउटा जीवनलाई नै, संसारको एउटा ह्युमेनिटीलाई नै आक्रान्त बनाएको अवस्था हो। डिसेम्बर महिनामा 2019 डिसेम्बरमा हुवान, चाइनाको हुबेई प्रान्तको हुवानबाट सुरु भएर पहिलो केस त्यहाँ देखेको हो। त्यहाँबाट सुरु भएर बिस्तारै संसारभरि नै फैलिएको अवस्था छ। अहिलेको यो आधुनिक समयमा चाहिँ मोबिलिटी, मान्छेको एक ठाउँबाट अर्को ठाउँमा जाने, त्यसले गर्दा एकदम कन्टेजियस रोग छ र एक ठाउँबाट अर्कोबाट सर्दै युरोप, अमेरिका सबैतिर नै यसले आक्रान्त पारेको छ। अहिले अब अमेरिकामा झन्डै 4,20,000 केस डायग्नोज छ, झन्डै 13,000 मान्छेको चाहिँ 14,000 मान्छेको मृत्यु भइसक्यो यो रोगले गएको 2 महिनाको दौरानमा। अब यो नयाँ खालको कोरोना भाइरस चाहिँ पहिला पनि यसले साधारण रुगाखोकी गर्ने रोग हो। अरू भाइरससँग यो चाहिँ आरएनए भाइरस हो। यसले 2002मा सार्स भन्ने सुन्नुभएको होला, सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम, यस्तै भाइरल निमोनिया गराउने रोगले झन्डै 800 मान्छे संसारभरि मृत्यु भएको थियो त्यो बेलामा। त्यो बेलामा नै यो टाइप अफ एउटा टाइप कोरोना भाइरसको, त्यो बिटा भाइरस हो कोरोना भाइरस, त्यो भाइरसले त्यो गरेको थियो। त्यसपछि मिडल इस्टमा, मध्यपूर्वमा मर्स भन्ने रोग थियो, त्यो पनि यो कोरोना भाइरसले हो। अहिले यो भाइरस नयाँ छ, त्यसैले यसलाई नोभल कोरोना भाइरस भनेको छ। यसको अब एन्टिबडी पनि छैन, खोप पनि छैन, उपचार पनि छैन, सबै अनुसन्धानात्मक रूपमै छ। त्यही भएर यसको उपचार भनेको सिम्टोमेटिक ट्रिटमेन्ट भएको हुनाले र यो चाहिँ अहिलेको अवस्थामा सबभन्दा देखिएको टटकारो के हो भने यो चाहिँ युजली ट्रान्समिसनको बारेमा पनि त्यति राम्रो अन्डरस्ट्यान्डिङ भइसकेको छैन, तर यो चाहिँ क्लियर हो कि ह्युमन टु ह्युमन ट्रान्समिसन चाहिँ हुन्छ। र रिसेन्टली एउटा बाघमा, ब्रङ्क्स जूमा न्युयोर्कमा हजुरको एउटा उसको टेक केयरले उसको जसलाई केयर गर्ने हो त्यो मान्छेलाई सार्स भएको र त्यो बाघलाई पनि सरेको हुनाले ह्युमन टु एनिमल ट्रान्समिसन पनि देखियो। अब त्यो कुरा बुझिँदैछ, तर के चाहिँ क्लियर छ भने यो चाहिँ एक्चुली हाम्रो थुकको ड्रपलेटहरूबाट, इन्फेक्टेड भाइरस ड्रपलेटहरूबाट र एरोसोलाइज भनेको थुकको सानो सानो कणहरूबाट चाहिँ एक मान्छेबाट अर्को मान्छेमा, अर्को मान्छेबाट अरू मान्छेमा, अरू मान्छेमा एकदम चाँडो सर्ने। अनि यसको ट्रान्समिसन रेट पनि हजुरको रेगुलर इन्फ्लुएन्जाको 1% टु 1.3 हुन्छ, यसको झन् 2.83%, मतलब 3 गुणा, एउटाले 3जनालाई, 3जनाले 9जनालाई, 9जनाले 27जनालाई सर्ने असाध्यै कन्टेजियस खालको छ। अब अहिलेको रूपमा हेर्दाखेरि सबभन्दा इम्पोर्टेन्ट कुरा हामी एकले अर्कासँग सँगै नजाने, जसले गर्दा कसैलाई इन्फेक्सन छ भने अरूमा नसरोस् भनेको फिजिकल डिस्टेन्सिङ।
त्यो नै सबभन्दा इम्पोर्टेन्ट देखिन्छ। त्यसपछि अर्को कुरा भनेको डिलिजेन्ट ह्यान्ड वासिङ, या हातलाई सफा गर्ने, किन हामीले युजली इन्फेक्सनहरू हातबाटै जान्छ, हातबाट हामीले मुखमा लान्छौँ, कहिले आँखामा, कहिले नाकमा। यदि तपाईँले काहीँ छुनुभयो जहाँ इन्फेक्टेड भाइरस थियो भने त्यो गएर त्यहाँबाट सङ्क्रमण हुने हो। अर्को एउटा इम्पोर्टेन्ट कुरा भनेको रेस्पिरेटरी हाइजिन, हाच्छिउँ गर्दाखेरि थुकेर गर्ने, कभरिङ गर्ने, अब बोल्दाखेरि या कसैसँग कुरा गर्दाखेरि मास्क लाएर गर्दा बेटर, किनभने अरूलाई ड्रपलेट जाँदैन। एउटा रिसेन्टली रिसर्च थियो एउटा जापानबाट आएको, आफू आफू कुरा गर्दा पनि हामी सँगै बस्दा पनि 6 फिटसम्म हाम्रो सानो सानो कणहरू अरू मान्छेलाई जाँदो रहेछ, त्यसले इन्फेक्सन हुनसक्छ। अब हाच्छिउँ गर्दा त हजुरको झन् 18 फिट भनेको 6 मिटर जति टाढा पनि पुग्दो रहेछ, हजुरले खोक्नुभयो भने त्यहाँ पुग्ने। भनेपछि हामीले रेस्पिरेटरी हाइजिन एकदम इम्पोर्टेन्ट छ। हामीले खोक्दाखेरि विचार पुर्याउने, सकेसम्म अरू भएको ठाउँमा नखोक्ने, मुख थुन्ने, अनि अहिले चाहिँ अब मास्क लगाउनु बेटर हुन्छ, त्यो हो। अनि सबभन्दा इम्पोर्टेन्ट चाहिँ मानिसहरूसँग टाढा बस्ने। अहिले अब चाइनामा जब हुबेई हुनानमा त्यस्तो सुरु भयो, चाइनिजहरूले कम्प्लिटली लकडाउन गरे अनि बिरामीलाई हस्पिटलमा, अरूलाई लकडाउनमा, मान्छेले एक अर्कासँग सँगै आउन नदिएपछि टाढा बसाएपछि बल्ल त्यो केसहरू कम भएर वुहानमा सहर चालु भएको छ। त्यही प्रोसेस चाहिँ कोरियामा पनि युज गरे डिस्टेन्सिङको अनि टेस्टिङको, त्यहाँ पनि कम भएको छ। अहिलेको अवस्थामा के देखिन्छ भने अब हाम्रो क्यालिफोर्नियामा र वासिङटन, सबभन्दा पहिला त वासिङटन स्टेटबाट फर्स्ट केस अमेरिकामा जनवरी 20मा देखा हो। त्यो हेर्दाखेरि त्यहाँ प्रोएक्टिभली फिजिकल डिस्टेन्सिङ युज गरेको हुनाले केसहरू चाहिँ सर्ज भएको छैन। जस्तो न्युयोर्कमा चाहिँ असाध्यै बढी रूपमा केसहरू सर्ज भएको छ, त्यो पनि किनभने त्यहाँको असाध्यै क्राउडेड छ अनि पब्लिक ट्रान्सपोर्ट पनि त्यस्तै खालको छ, अनि त्यो भएर हो। अहिलेको रूपमा उपचारको खासै केही नभएको हुनाले, मास प्रोडक्सनमा उपचारको केही नभएको हुनाले अहिलेको रूपमा सबभन्दा राम्रो सोसल डिस्टेन्सिङ हो। तर यसलाई अब कसरी यो सधैँ यसरी चल्छ त जिन्दगी भन्ने कुरा आउँछ। अब यसमा के छ भने अब दुईवटा कुरा देखिन्छ। एउटा चाहिँ कि एउटा भ्याक्सिन बन्नु पर्यो कि सबैलाई भ्याक्सिन दिएर एन्टिबडी बनाएर त्यो रोगसँग फाइट गर्न सक्नु पर्यो। त्यो एउटा प्रोसेस चलिरहेछ, तर त्यसलाई टाइम लाग्छ, 1-1.5 वर्ष लाग्ला त्यसको एफिकेसी क्वालिटीहरू गर्न। अर्को चाहिँ अब सबैलाई इन्फेक्सन भयो भने तपाईँको हर्ड इम्युनिटी, सबैलाई इन्फेक्सन भएर एभ्रीबडी गट इन्फेक्टेड एन्ड त्यसको अगेन्स्टमा इम्युनिटी छ भने अब त्यो सबैलाई इन्फेक्सन हुनु पनि टाइम लाग्छ नि, त्यो यस्तो अक्रान्त रोग छ। अब अरू ट्रायल अफ ट्रिटमेन्ट चाहिँ अरू ट्रायल ट्रिटमेन्टहरू हुँदैछ, जस्तो अब मेडिसिनकै यो पहिला हजुरको इबोलाको पालामा एउटा रेमडेसिभिर भन्ने मेडिसिन थियो इबोलाको ट्रिटमेन्टमा युज भएको, त्यो मेडिसिनको, अनि एउटा यो मलेरियाको हाम्रो औलो रोगको हाइड्रोक्सिक्लोरोक्विन, क्लोरोक्विन प्लस एन्टिबायोटिकको ट्रिटमेन्टको ट्रायल, अनि अरू यो कस्तो हुँदो रहेछ भने एक हप्तापछि चाहिँ एकदमै शरीरलाई धानै नसकेको गरी साइटोकाइन भन्ने एउटा तत्त्व हुन्छ बडीमा, त्यो रिलिज भएर चाहिँ मल्टी अर्गान फेलियरमा जाने, निमोनिया हुने, त्यसलाई गर्ने ट्रिटमेन्ट। र अहिले चाहिँ नयाँ ट्रिटमेन्ट भनेको के भने एउटा बिरामी भइसकेपछि तपाईँलाई केही बिरामी हुनुभयो भने एउटा शरीरले एन्टिबडी बनाउँछ एक हप्ता 10 दिन 14 दिनमा, त्यो एन्टिबडी त्यो प्लाज्मा लिएर बिरामीबाट रगत लिएर, त्यो बिरामी ठीक भइसकेको बिरामीबाट रगत लिएर त्यसको प्लाज्मालाई चाहिँ एकदमै क्रिटिकल बिरामीलाई दिने, जसलाई कन्भलेसेन्ट प्लाज्मा भनिन्छ, त्यो ट्रिटमेन्ट विधिहरू छ। तर त्यो मास रूपमा गर्न सकिन्न, त्यो क्रिटिकल मान्छेलाई मात्रै हो, अनि त्यो पनि बिरामी भएको मान्छेबाट लिनु पर्यो। सो यो अलिक गाह्रो स्थिति छ अहिले। अब कसरी यसबाट हामी निदान पाउँछौँ भने यसै भन्न सक्ने अवस्था छैन।
डाक्टर निर्मला अधिकारीलाई मेरो अर्को प्रश्न छ। तपाईँ लामो समयदेखि यही क्षेत्रमा अथवा यसको रिसर्चमा कार्यरत हुनुहुन्छ, CDC centre for disease control. यो अहिले आएको अब यो एउटा मानवीय सङ्कटको रूपमा र एउटा मानवको लागि ठुलो चुनौतीको रूपमा देखा परेको छ। अब यसमा डाक्टर साहब, डाक्टर नवीनले भन्नुभयो जस्तै मेन त सोसल डिस्टेन्सिङ र सोसल डिस्टेन्सिङ नै प्रमुखता रह्यो अहिलेको अवस्थामा सुरक्षित रहनको लागि। यसमा सिडिसीले, सेन्टर फर डिजिज कन्ट्रोलले कुनै त्यस्ता कुनै मेजरहरू अप्नाएको छ जुन मास मान्छेहरू समक्ष पुगोस् अनि हामी सुरक्षित रहन सक्छौँ भनेर? डाक्टर निरु।
नमस्कार सबैजनालाई, अनि मलाई यो मौका दिनुभएकोमा। अहिले त म सिधै चाहिँ लिभमा बसेको 2 महिना भएको छ, त्यो भएर धेरै इन्टरनल कुराहरू मलाई पनि थाहा छैन होला। अनि हामी सबैलाई जे थाहा छ धेरै जसो कुराहरू मलाई थाहा भएको पनि त्यस्तै त्यस्तै नै हो।
हजुर हजुर
अनि सीडीसीले अहिले रिसेन्टली नयाँ कुरा त धेरै भनेको छैन, पहिलेदेखि नै हाम्रो त्यो ब्रोडकास्टेड भएको भनेको चाहिँ social distancing and frequent hand washing, त्यति मात्रै, हात धोइराख्ने पटक पटक छिनछिनमा केही चलायो भने अथवा खाना खानुभन्दा पहिले, त्यसरी भनेको थियो। अनि अहिले त्यो बेलामा चाहिँ मास्क पनि त्यति धेरै सबैलाई नेसेसरी छैन भनिरहेको थियो क्या, इफेक्टिभ हुँदैन, बिरामीले लगायो भनेदेखि चाहिँ ट्रान्समिसन हुन कम हुन्छ, त्यो ड्रपलेटहरू जुन अघि डाक्टर साहबले भन्नुभयो जस्तो त्यो थुकहरू उछिटिनलाई जाँदैन भनेर, अनि अरूले चाहिँ लगाएको इफेक्टिभ हुँदैन भनिरहेको थियो। तर अहिले चाहिँ रिसेन्टली के भयो भने त्यो ड्रपलेट मात्र होइन कि एकदम सानो सानो छिटा पनि गइरहेको, इभन 26 फिट टाढासम्म पनि त्यो ट्रान्समिट हुन सक्ने भनेर देखिएपछि अहिले चाहिँ ल सबैले मास्क लगाउनु है भनेको छ। अनि तर फेरि के त भन्दा अब सप्लाई त छैन, धेरैतिर सर्टेज भइसक्यो, राम्रो मास्कहरू त किन्न हामीले किन्यो भने पनि पाउँदैन। अनि त्यस्तो बेलामा के गर्ने त भन्दाखेरि अब कटनको लुगा भए पनि, स्कार्फ भए पनि, अनि जस्तो मास्क भए पनि लगायो भने केही हदसम्म चाहिँ हामीले त्यहाँ रोक्न सक्छौँ। यदि हामीले बाहिर जाँदाखेरि भिडभाडमा भयो, अब स्टोरहरूमा किन्न जाँदा त मान्छेहरूसँग नजिक हुन सकिन्छ। अब मेन कुरा भनेको त सकेसम्म आफूलाई टाढा राख्ने, तर त्यो हामी मान्छे भएपछि हाम्रो आवश्यकता धेरै हुन्छ नि, जानु परिहाल्छ। अनि त्यो बेलामा चाहिँ जे भए पनि जस्तो मास्क भेटिन्छ त्यो लगायो भने केही हदसम्म चाहिँ प्रोटेक्ट हुन्छ भनेछ। अनि त्यसको लागि चाहिँ अब कति वास गर्ने कि कति कसरी लगाउने त त्यो कपडाहरू लगायो भने भन्दा लगाउनुभन्दा पहिले त आफूले धोइहालिन्छ। अनि राम्रो चाहिँ हरेक पटक एकपटक लगाएपछि फेरि धोइयो भने राम्रो, होइन भने पनि दिनै पछि चाहिँ धुनुपर्छ। अनि
भनेको त्यो मास्कलाई फेरि मल्टी मास्क अथवा नभए भने हामीसँग गलबन्दी भनौँ अथवा कुनै
हजुर, स्कार्फहरू जे जे छ।
फेरि पुनः प्रयोगमा ल्याउन सकिने भयो।
हजुर, अब मास्कको त्यो चाहिँ सबैतिर त्यो सर्वसुलभ नभएको अवस्था भयो अहिले, त्यो भएर हामीसँग जे छ त्यसैलाई पनि युज गर्न सकिन्छ भनेको छ। अनि इभन कर्मचारीहरूलाई नै पनि त त्यो अफिस एरियामा काम गर्दाखेरि अब ल्याबमा जाँदा त त्यो N95 अब स्पेसल मास्क नै लाउनु परिहाल्यो। अनि यता अरू अफिस एरियामा अथवा हिँड्दा अन्त हिँड्दाखेरि पनि जे छ तिमीहरूसँग त्यही लगाऊ, अनि त्यसरी वास गरिराख, अनि सकेसम्म डिस्टेन्सिङ पनि मेन्टेन गर, त्यही भनिरहेको छ अहिले चाहिँ। अहिले अब नयाँ कुरा त केही यही हो भनेर ग्यारेन्टी भइ नसकेको अवस्थामा हामीले जे जे कुरा नयाँ थाहा हुँदैछ त्यसैलाई गर्दै अब आफ्नो लाइफलाई चाहिँ यस प्रोटेक्ट गर्ने प्रयास गरिरहेछौँ।
निर्मलाजी, एउटा क्वेसन, तपाईँ 2 महिनादेखि त अहिले होममा हुनुहुन्छ, घरमा आफ्नै घरमा, त्योभन्दा अगाडि नै यो समस्या आइसकेको थियो।
हजुर हजुर
त्यतिखेर चाहिँ सीडीसीले यसको परीक्षण सुरु नगर्नु त्यो समयमा चाहिँ अहिलेको समस्याको कारण हो भन्ने एक थरी तर्क पनि छ नि।
हजुर, म पनि त्यसमा अलिकति एग्री चाहिँ गर्नु पऱ्यो। के भयो भने फेरि यो पोलिटिकली ड्रिभन पनि हुन्छ क्या फेरि। अनि अब सबै कुरा साइन्टिस्टको मात्रै हातमा पनि छोडिँदैन, अनि साइन्टिस्टको हातमा सबै गर्न पनि सकिँदैन। अनि अब सुरुमा त्यो चाइनामा सुरु भयो, अब अलिअलि न्युज आयो, अलिअलि सीडीसीबाट। अब म त यहाँ रिचमन्डमा लोकेटेड छु, सिधै हेड क्वार्टरको त धेरै कुरा थाहा हुँदैन हामीलाई पनि, त्यो फिल्टर भएर आउँछ होइन। अनि अब हामीलाई थाहा भएको अनुसार ल अलिअलि न्युजमा आयो, त्यसरी आयो। अनि सीडीसीसँग चाहिँ डायग्नोसिस गर्ने त्यो टेक्निक छ, तर त्यो चाहिँ इभन हामी पब्लिक हेल्थ ल्याबहरूले पनि पाएको छैन क्या सुरुमै, त्यस्तो थियो। अनि अब त्यो टाइममा म त लिभमा बसेँ, तर पनि न्युज त्यो हेर्दाखेरि चाहिँ यहाँ पब्लिक हेल्थ ल्याबमा आइपुग्न पनि धेरै टाइम लाग्यो क्या त्यो टेक्निक चाहिँ।
हजुर, तपाईँहरू त्यहाँ हुँदाखेरि जुन समस्या देखिएको थियो, एक खालको ठुलै समस्या थियो, वर्ल्ड वाइड भइसकेको थियो, खास गरेर चिनमा यसले बढी हिट गरिरहेको थियो। त्यतिखेर तपाईँहरू बिचमा यसलाई अमेरिकाभित्र पनि परीक्षण गर्ने, तत्काल परीक्षण गर्नुपर्छ, यसले चाहिँ समस्या ल्याउन सक्छ भन्ने तपाईँहरू बिचमा आन्तरिक कुनै छलफल, तपाईँहरूको एउटा विज्ञहरू बिचमा कुनै खालको त्यस्ता खालको इन्टरेक्सनहरू यो डिजिजको बारेमा, यो टेस्टको बारेमा तपाईँहरू बिचमा कुराकानी भयो भएन?
मैले जनवरीमा हो स्टार्ट गरेको लिभ, त्यो बेला जति बेलासम्म म त्यहाँ अफिसमा गइरहेको थिएँ त्यो बेलामा चाहिँ खासै त्यस्तो लेभलमा हाम्रो अफिसमा चाहिँ भएको मैले जानकारी पाइनँ। एक्ज्याक्टली फेरि के छ भने म चाहिँ भाइरसमा भन्दा पनि मेन ब्याक्टेरियामा काम गर्छु, अनि हाम्रो ग्रुपसम्म त्यो नआइपुगेको हो कि अथवा त्यहाँ भाइरसको ग्रुपमा पनि केही भएन, तर त्यस्तो हल्लाहरू पनि आएन त्यो बेलासम्म चाहिँ। यता
अमेरिकाले समयमा सतर्कता नअपनाएको भन्ने कुरासँग तपाईँ पनि एउटा लेभलमा सहमत।
म एग्री गर्छु।
हजुर, के भयो भने अब सुरुमै यदि जुन त्यो इबोलाको कुरा आएको थियो त्यो बेलामा, त्यो इबोलाको आएको बेलामा सिडिसीले एकदम प्रोएक्टिभली काम गर्यो, सबै बाहिर गएर पनि हेल्प गर्यो, अनि त्यो राम्रोसँग प्रिपेयर्डनेस थियो। तर यो बेलामा चाहिँ अब यो ट्रान्समिसन टु हाई भएकोले पनि हो कि त्यो कसैले प्रिपरेसन गर्ने चाहेको पनि इनफ नभएको हो कि अथवा त्यो त्यहाँनिर काहीँ चुकेकै हो, त्यो चाहिँ त्यस्तो
सेन्टर फर डिजिज कन्ट्रोल जुन अमेरिकाको मुख्य हो यो डिजिज कन्ट्रोलको लागि, यस्ता आउटब्रेकहरू रोक्नको लागि वा यसको परीक्षण निदानका लागि काम गर्ने, त्यहाँभित्रको एकजना साइन्टिस्टसम्म पनि त्यति क्लोजली कम्युनिकेसन भएन भनेपछि अमेरिकाको एउटा लेभलमा धेरै यसलाई सिरियसली लिएको थिएन सुरुमा भन्ने कुरा हो।
अब मैले त्यो बिहाफमा त बोल्न मिल्दैन अहिले, तर पनि डिफ्रेन्ट लेयर हुन्छ होइन। म भनेको त अब सिनियर लेभलको साइन्टिस्ट त होइन, अनि त्यो भएर मेरो लेभलमा नआइपुगेको पनि हुनसक्छ माथि माथि भएर, त्यसलाई मैले सिधै यस्तो भयो भन्न मिल्दैन।
अब डाक्टर नवीनतिर जाउँ हामी। यहाँ डाक्टर साहब, तपाईँहरूले जुन मन्ट्रेमा पनि देखियो, खास गरेर पछिल्लो केही केसहरू पनि भएको छ, त्यहाँनिर रिपोर्टेड पनि भएको छ, तपाईँ त्यही फिल्डसँग नजिक भएर काम पनि गरिरहनु भएको छ। खास गरेर यो खालको भाइरस आइरहेको छ र यसले यो खालको सम्भावना ल्याउन सक्छ, यस्तो खतरा निम्त्याउन सक्छ भन्ने लेभलमा तपाईँहरू बिचमा चाहिँ, तपाईँ त पोलिसी लेभलमै बसेर काम गरिरहनु भएको छ नि, त्यो लेभलमा तपाईँहरूको छलफल भएको थियो थिएन?
यस्तो हुन्छ हजुर, यो अब मेनली यो अब म चाहिँ यो एउटा पब्लिक हस्पिटलमा काम गर्छु होइन। अब त्यो देशभरिको नियम बनाउने चाहिँ अब हेल्थ एन्ड ह्युमन सर्भिस जुन स्वास्थ्य मन्त्रालय छ अमेरिकाको, त्यसले या सिडिसीले गाइड गर्नुपर्ने हो। अब न्युजहरू हेर्दा चाहिँ आफूले भोगेको हो। अब त्यो बेलामा मेरो वाइफ पनि ट्राभल गरिरहेको थियो थ्रु चाइना, इमर्जेन्टली फ्लाइटहरू क्यान्सल गराएँ होइन।
हो हो
मैले त्यो न्युज हेर्दाखेरि चाहिँ त्यो त्यहाँको स्थिति भयावह थियो। म आफू पनि अचम्मित भएँ कि कसरी हामी चुक्यौँ भन्ने कुरा के अमेरिकाको सिडिसी, सरकार, politician, even World Health Organization पनि यसमा चुकेको हो कि यो पालि चाहिँ। अर्को कुरा मैले देखेको चाहिँ हामी अनप्रिपेयर्ड, हामी पुरै अनप्रिपेयर थियौँ। चाइनामा त्यस्तो भएपछि यहाँ अब सिडिसीले किट बनाउन थाल्यो। फर्स्ट सेट सिडिसीले जुन किट बनायो त्यो नै गलत किट थियो। त्यो पब्लिक ल्याबहरूमा गयो, टेस्ट गर्न सकेन, फेरि they had to sit back in the drawing room, फेरि बनाउनु पर्यो। त्यो पहिल्यै हामीले पहिल्यै त्यो तयार भएर किटहरू बनाएर पब्लिकमा हस्पिटलमा पुर्याएको भए यस्तो भयावह रूप नआउन सक्थ्यो कि। हामीले सिक्नुपर्ने कहाँबाट भने कोरियाबाट, सिङ्गापुरबाट। कोरिया पनि एउटा मान्छेले हजुरको वुहान गएको एउटा चर्चमा गएको मान्छे, वुहान गएको मान्छेले फर्केर आएर कोरियाको एउटा सहरमा चर्चमा 2 लाख कङ्ग्रिगेसन तिनीहरूको, त्यहाँबाट सुरु भएको एउटा त्यो बिस्तारै एक्सपोनेन्सियली कन्टेजियस भएर सुरु भएको। तर उनीहरूले सेग्रिगेट गरे, segregate, isolation, testing, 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 drive through testing होइन, त्यो हिसाबले गरेर अहिले केसलाई कन्ट्रोल गरेको छ। तर हाम्रो चाहिँ के भयो भने अब टेस्टिङको लागि पनि हामीले टेस्ट अर्डर गर्न नि गाह्रो, टेस्ट गऱ्यो भने पनि एक हप्ता लाग्ने। अनि मैले आफूले देखेको अब टेस्ट गऱ्यो, टेस्टलाई बिरामी भर्ना भएको हुन्छ, टेस्ट वेट गर्नु पर्यो। अब त्यो बिरामीलाई कोरोना भाइरस हुन पनि सक्छ, अरू भाइरस पनि हुनसक्छ, रुगाखोकी त सबैले गर्छ नि त, त्यो हिसाबको सिम्टमहरू त त्यो कोरोना भाइरसले मात्रै होइन। अलि यसको अलिक डिफ्रेन्ट भनेको चाहिँ निमोनिया चाँडै हुने, श्वास प्रश्वासमा प्रब्लम समस्या आउने त्यो देखिन सक्छ। अनि हामीले बढी मात्रामा पिपिईकै प्रयोग हुन्छ कि हरेकचोटि बिरामी हेर्नु पऱ्यो, पिपिई लाउनु पऱ्यो, 7 दिनसम्म टेस्टको कुरिरहेछ होइन हजुर। जब कि त्यो टेस्ट चाहिँ यदि सरकारले व्यवस्था गरेको भए, पब्लिक हेल्थ ल्याबहरूलाई दिएको भए र चाँडो गरेको भए, जस्तो एक दिनमा 10 होइन 5-10 घन्टामा या 1 घन्टामा टेस्ट हुने प्रणालीलाई विकसित गरेको भए यहाँ यो पिपिईको सर्टेज हेल्थ केयर वर्करहरूलाई यो डाइलेमा यो के हो, यो पर्सन अन्डर इन्भेस्टिगेसन छ, तर सबैलाई गाह्रो छ नि यो त हजुरको एङ्जाइटी हुन्छ बिरामीको कोठामा जान पनि, बिरामी जाँच्न पनि के हो भन्ने थाहा छैन, त्यो चाहिँ पहिल्यै निर्कली हुन्थ्यो होला कि। त्योभन्दा के टेस्ट फेरि 100% स्पेसिफिक सेन्सिटिभ पनि छैन है, टेस्ट चाहिँ एउटा 70% सेन्सिटिभ छ। Sometimes if you are really suspecting somebody has a corona virus, you might do repeat testing पनि छ होइन। तर एटलिस्ट आइडिया त हुन्थ्यो नि यो हो कि होइन भनेर, त्यस्तो अवस्था हो। अब यसबाट धेरै कुरा सिक्नुपर्ने छ हजुरको, यसलाई राम्ररी डिसेक्ट गरेर यो चाहिँ एउटा यो यसबाट हामीले यो चुनौतीबाट चाहिँ हामी अगाडि गयौँ भने यसबाट चाहिँ सबैले धेरै कुरा सिक्नुपर्ने हुन्छ।
जस्तो अघि तपाईँले भन्नुभयो यसमा WHO पनि चुक्यो, अमेरिकी सरकारको तयारी वा स्वास्थ्य निकायहरूको, जिम्मेवार स्वास्थ्य निकायहरूको तयारी पनि कमजोर देखियो भन्ने कुरा आयो। अहिले सीडीसीमै काम गरिरहनु भएको उहाँले पनि त्यो कुराहरू नजिकबाट त्यसलाई थाहा नपाउनु भएको त्यो समयमा भन्दाखेरि यी कुराहरूको तालमेल त तपाईँले भनेका कुराहरूमा त मिल्यो। अब अहिले उपचारको पाटोमा जुन अहिले तपाईँहरू उपचारको फिल्डमा हुनुहुन्छ, उपचार गरिरहनु भएको छ होइन सङ्क्रमित व्यक्तिहरूलाई, अब यो उपचारको पाटोमा पनि समस्या देखिए होइन, जस्तो मास्ककै अभाव हुने, अब ट्रिटमेन्टका लागि मेडिसिनहरू नै अहिले तयार नभइसकेको अवस्था। अहिले चाहिँ तपाईँहरूले यस्तो अवस्थामा जुन बिरामीहरूलाई ह्यान्डल गरिरहनु भएको छ, कस्तो कस्तो समस्या छ अनि बिरामीले कस्तो सतर्कता अप्नायो भने त्यो फेजमा जान सक्दैन?
अब यसको सिम्टम्सहरू भनेको चाहिँ तपाईँको यसको सिम्टम चाहिँ रुगाखोकी लाग्ने, अनि ज्वरो आउने, अलमोस्ट 85%लाई ज्वरो आउँछ, अरूलाई नआउन पनि सक्छ, अनि सास फेर्न गाह्रो हुने, अरू अरू सिम्टम पनि हुनसक्छ, जस्तो दिशा लाग्ने, बान्ता हुने, घाँटीमा ख्यास ख्यास हुने, त्यो घाँटी दुख्ने, यस्तो अरू अरू भाइरल रोग जस्तो पनि हुन सक्छन् होइन। अब 85% भनेको 85% केस चाहिँ हल्का खालका, जस्तो तपाईँ घरमै बसेर पनि त्यसलाई समाधान गर्न सक्नुहुन्छ, साधारण रुगाखोकी लाग्छ हजुरलाई, त्यस्तै खालको केसहरू। त यसको इम्पोर्टेन्ट के हो भने घरमा आफ्नो बुवा आमा होलान्, छोराछोरी होलान्, अरू होलान्, अरूलाई नसकोस् भनेर त्यस्तो रुगाखोकी तपाईँलाई लाग्यो या तपाईँलाई शङ्का लाग्यो भने आफूले आफूलाई आइसोलेट गर्नु पर्यो। एउटा कोठामा छुट्टै बस्नुहोस्, सकिन्छ भने छुट्टै बाथरुम प्रयोग गर्ने र हात धुनु पर्यो, आफूले छोएको ठाउँहरूलाई सफा गर्नु पर्यो, अनि त्यसपछि आफ्नो डाक्टरलाई फोन गर्ने, सिधै इमर्जेन्सी दौडेर नजानुहोस्, किन त्यो तपाईँको रोग अरूलाई सर्न सक्छ नि, नर्सलाई सर्न सक्छ, डाक्टरलाई सर्न सक्छ, त्यहाँको प्रोभाइडरहरू बिरामीलाई सर्न सक्छ, त्यहाँ सिक बिरामीहरू आउँछन् अरू कारणबाट पनि। आफ्नो डाक्टरको क्लिनिकलाई फोन गर्ने। अहिले हरेक सिस्टममा हजुरको यो कोभिडले गर्दाखेरि एउटा सिस्टम छ जसले उनीहरूले गाइड गर्छ तपाईँ कहाँ जाने, के गर्ने भनेर तपाईँलाई गाइड गर्छ कि कहाँ गएर टेस्ट गर्ने या के गर्नुहोस् भनेर उनीहरूले गाइड गर्छ। दौडेर इमर्जेन्सी नजानुहोस्। अब ज्वरो आयो भने सिटामोल खाने, आफूलाई बेसरी पानी डिहाइड्रेसनबाट बचाउन हाइड्रेट गर्ने, अलि ह्युमिडिफाइड एयर लिन सकिन्छ भने त्यो लिने, मेनली सिम्टोमेटिक ट्रिटमेन्टै हो। अनि 14%लाई चाहिँ अलि साह्रो खालको बिरामी हुनसक्छ, जस्तो सास फेर्न गाह्रो भयो, छातीमा गाह्रो भयो, त्यस्तो मान्छेले चाहिँ हस्पिटल जानुपर्ने हुन्छ। अरू 5%लाई चाहिँ क्रिटिकल इल, सास फेर्न नसकेर भेन्टिलेटरमा राख्नुपर्ने, शरीरले ब्लड प्रेसरलाई एकदम कम भएर नजानेर हजुरको औषधि चाहिन्छ ब्लड प्रेसर रेज गर्नलाई, सकमा जाने, अनि मल्टी अर्गान फेलियर, कसैको किडनी पनि एफेक्ट भएको छ, लिभर एफेक्ट भएको छ, त्यस्तो पनि देखिन्छ। अब त्यो भन्दाखेरि चाहिँ मेन कुरा यहाँ आफूलाई यदि रुगाखोकी छ, साधारण ज्वरो छ, घरमै बस्न सक्छ भने घरमा बस्ने, यदि छाती दुखिराख्यो, आफूलाई गाह्रो भयो, होस आएन, होस गयो आफ्नो परिवारको सदस्यको, या सास फेर्न गाह्रो भयो भने, या अब सास फेर्न गाह्रो हुने, अक्सिजन कम हुने, जस्तो मुखको यो निलो भयो आफ्नो ओठहरू आफ्नो भने तुरन्त 911 बोलाउनुहोस्। तर 911 बोलाउँदा ज्वरो आएको छ, यस्तो सिम्टम हुनसक्छ है भन्दा एम्बुलेन्सलाई भनिँदा उनीहरूले पनि आफ्नो केयर गर्ने भए त्यो हिसाबको।
हजुर नबिनजी, अनि खास अहिले जुन खालले बिरामी आइरहेको छ नि, कुन खालको सावधानी तपाईँहरूसँग बिरामीले आफ्नो हिस्ट्री बताउँदाखेरि कुन खालको सावधानी अपनाउन नसक्दाखेरि हस्पिटलाइज हुने अवस्थासम्म आइपुग्नु पर्यो भन्ने छ? अनि खास गरेर तपाईँले अघि भनिसक्नुभयो 80%लाई हस्पिटल पुग्नै पर्दैन, यो अरू रुगाखोकी जस्तै अरू सामान्य भाइरल सिन्ड्रममै रहन्छ र कम हुन्छ। र जुन जानुपर्ने स्टेजमा छन् उहाँहरूको केस हिस्ट्री चाहिँ कस्तो छ, उहाँहरूले चाहिँ के बताउनुहुन्छ, कस्तो खालको सावधानी अपनाउन नसक्दा भयो भन्ने खालको देखिन्छ तपाईँहरूले?
यो त प्रेडिक्ट गर्न एकदम गाह्रो छ। अब सर्टेन रिस्क फ्याक्टर्स भएको बिरामी, एज होइन, अनि डायबिटिज भएको, ओबेसिटी भएको, मोटाइपन भएको, अब यो बिएमआई भन्छ त्यो मोर देन 40 भएको, अनि क्रोनिक फोक्सोको डिजिजहरू भएको, जस्तो दम हजुरको यस्तो रोग भएको बिरामी, किडनीको प्रब्लम भएको जस्तो डायलाइसिसमा भएको बिरामी, लिभरको प्रब्लम भएको, लिभर सिरोसिस जस्तो प्रब्लम, त्यस्तो बिरामीलाई चाहिँ रिस्क बढी छ हजुर। अब त्यस्तो बिरामी पनि घरमै बसेर पनि ठिक हुन्छ, नहुने होइन। मेन कुरा मैले यसरी सरस्वती हेर्दाखेरि चाहिँ आफूलाई यदि गाह्रो अनुभव भयो घरमा बस्दाखेरि तपाईँलाई ज्वरो आएको छ, खोकी लागेको छ, तपाईँलाई रुगाखोकी लागेको छ, तपाईँलाई कोभिडको शङ्का लाग्छ र आफूलाई गाह्रो अनुभव भयो भने हस्पिटल जानुहोस्, एम्बुलेन्स बोलाउनुहोस्, हस्पिटल जानुहोस्। अनि त्यहाँ अक्सिजन हेर्छन्। कति क्लिनिकहरूले के पनि गरेको छ भने आफ्नो बिरामीलाई शङ्का लाग्यो या टेस्ट गरेर पोजिटिभ छ भने घरमै पल्स अक्स भन्ने एउटा मेसिन हुन्छ अक्सिजन हेर्ने, उनीहरूले घरमै औँलामा हालेपछि तपाईँको अक्सिजन कति छ, कति हुनुपर्ने भन्ने देखाउने, अनि ज्वरो हेर्नलाई थर्मोमिटर ल्याइदिने। दिनौँ चाहिँ क्लिनिकले बिरामीलाई फोन गरेर तँलाई कस्तो छ, अब के समस्या छ भनेर, अनि गाह्रो समस्या भयो भने उनीहरूले आफैले त हस्पिटल आउनुहोस् हजुर भनेर त्यो बोलाउने त्यस्तो खालको। अब मेन कुरा भनेको सास प्रश्वास गाह्रो, छाती गाह्रो भयो, बेहोसी जस्तो भयो भने हस्पिटल तुरन्तै जानु होला भन्ने।
डाक्टर साहब, एउटा अर्को योसँग रिलेटेड क्वेसन, जस्तो मान्छेहरू त एउटा हस्पिटल जाने अवस्था त आयो, अरू विभिन्न कारणले पनि जान सक्नुहुन्छ, एउटा त यही समस्या कोरोनाकै समस्याले पनि जान सक्नुहुन्छ, तर धेरै मान्छेहरूले सामान्य रुगाखोकीकै अवस्थामा पनि आफूलाई कोरोना सङ्क्रमितको शङ्का गरेर जुन अहिले आफू एकदमै त्रसित हुनुहुन्छ नि, आफू आफूभित्रै त्रसित भएर बस्नु भएको छ, यसले चाहिँ कति असर गर्न सक्छ? यस्तो बेलामा कस्तो खालको सोच जरुरी छ मान्छेहरूमा? यसले बिरामीलाई कति थप असर गर्न सक्छ? यस्तो सङ्क्रमणलाई बल पुर्याउँछ कि पुर्याउँदैन यस्तो खालको?
अब कुनै पनि सङ्क्रमणलाई मानसिक रूपमा आफू बलियो भयो भने जुनसुकै रोगसँग पनि लड्न सकिन्छ हेर्दाखेरि होइन। अब रोगसँग लड्ने भनेको त्यही हो, आफ्नो प्रतिरोधात्मक क्षमता हो र स्टडिजहरूले चाहिँ आफू यदि मेन्टली र इम्युनिटी हाई छ भने कुनै रोगसँग लड्न सकिन्छ। अब त्यो सोच्नुभन्दा आफूले प्रिकसन लिनु पर्यो, आफ्नो नियरेस्ट मान्छेलाई नसरोस्, मलाई रुगै भए पनि नसरोस्, रुगा हुनसक्छ, इन्फ्लुएन्जा हुनसक्छ होइन, त्यो पनि नसरोस्। अनि जाँच्ने बाटोहरू त अहिले अलिकति सजिलो भएको छ है, क्लिनिकहरू पनि टेस्ट छ। अनि आफूलाई सक लाग्छ भने टेस्टिङ गर्ने, आफ्नो डाक्टरलाई फोन गर्ने या टेस्टिङ गर्ने। अब त्यो घरमा बसेर अत्तालेर मात्रै बसेर भएन होइन। अब त्यहाँ गएर आफ्नो क्लिनिक छ भने क्लिनिक, आफ्नो कम्युनिटी क्लिनिक हुन्छ ठाउँ ठाउँमा, आफ्नो इन्सुरेन्स छैन भने। अनि गाह्रो लाग्छ भने फेरि घरमै बसी नराख्ने, हजुरको इमर्जेन्सीमा गएपछि उपचार हुन्छ इन्सुरेन्स नभए पनि। गभर्मेन्टको एमटाला भन्ने रुल छ हजुरको, त्यो रुलले गर्दाखेरि इमर्जेन्सीमा गएपछि irrespective of whether you can pay गर्न सक्नुहुन्छ सक्नुहुन्न, तर आफ्नो के हो तपाईँको उपचार हुन्छ। त्यसरी गाह्रो भएर घरमा नबस्ने, किनभने त्यो बेलामा कति ठाउँमा न्युयोर्कमा कस्तो देख्यो भने मान्छेहरू घरमै मरिरहेको पनि भेटियो। त्यसैले आफूले सिम्टमलाई हेर्नु पऱ्यो, आफूलाई गाह्रो छ भने 911 कल गरेर इमर्जेन्सी जानुहोस् भन्ने सुझाव दिन्छु म।
हजुर डाक्टर साहब, अहिले जुन यहाँले भन्नुभयो जोसँग इन्सुरेन्स छैन, जोसँग जो विद्यार्थीहरू हुनुहुन्छ, अरू विभिन्न सेक्टरमा काम गरिरहनु भएको छ, इन्सुरेन्स लिन सक्नु भएको छैन वा उहाँहरूका केही समस्याहरूको कारणले गर्दा इन्सुरेन्ससँग जोडिन सक्नु भएको छैन, उहाँहरूको पनि उपचार हुन्छ त्यसो भएदेखि इमर्जेन्सीमा छ?
कुनै के छैन हजुर, त्यस्तो गाह्रो छ भने यदि त्यस्तो गाह्रो छ भने आफ्नो इन्सुरेन्स छैन भने एउटा पब्लिक हेल्थ डिपार्टमेन्टमा पनि हटलाइन छ हरेक काउन्टीको।
हजुर।
हजुरलाई त्यस्तो सिस्टम छ भने अब यहाँ म बसेको ठाउँमा येलो काउन्टी भयो हजुरको, अब सोलानो काउन्टी, यस्तै काउन्टिजहरू पब्लिक हेल्थको पनि फोन नम्बर लिएर मलाई यस्तो समस्या छ के गर्ने भनेर उनीहरूले गाइड यहाँ जानुहोस् भनेर गाइड गरिदिन्छ। अब यो कति ठाउँमा चाहिँ पब्लिक सेक्टरहरूले जस्तो अब स्याक्रामेन्टोमा छ अनि सनीभेलमा पनि छ, चार ठाउँमा चाहिँ गुगलको त्यो भेरिली भन्ने सिस्टर कम्पनीले टेस्टिङ साइटहरू राखिदिएको छ। उनीहरूको साइटमा गएपछि हजुरले आफ्नो सिम्टमहरू हान्नुभयो भने अनि टेस्ट गर्नुपर्ने, उनीहरूले टाइम दिन्छ, गएर ड्राइभ बाई टेस्ट गरेर गर्न मिल्छ।
ए राम्रो। हजुर, अब धेरै कुरा त आइसक्यो। मैले अघि एउटा सानो कुरा के जोड्न चाहेको थिएँ भने डाक्टर साहबलाई अलिकति सतर्कताको कुरा गर्दाखेरि मैले अलिक 1.5-2 महिना अगाडि एउटा आर्टिकल हजुरले सेयर गरेको पनि देखाएको थिएँ, जहाँ जसरी चाइनामा आयो त्यो बेलातिर चाहिँ हाम्रो यहाँको प्रशासन भनौँ अथवा हाम्रो सङ्घीय प्रशासनले चाहिँ अलिकति ए ल यो यसले चाहिँ हामीलाई छुन्छ है, हामी चाहिँ अलिक सतर्क बन्नुपर्छ भन्ने खालको सचेतना अथवा एक खालको त्यो एटेम्प्ट गरेको भए आज यो भयावह स्थिति आउने थिएन कि, अथवा अमेरिका जस्तो संसारको महाशक्तिशाली राष्ट्र जसलाई हामी भन्छौँ, यो देशमा पनि यसरी मान्छेहरूको चाहिँ आपतकालीन अवस्थामा रहनु पर्दाखेरिको परिस्थितिलाई तेस्रो भनौँ न हामी जस्तो तेस्रो मुलुकबाट आएका मान्छेहरूले कसरी हेर्ने?
अब यसमा यस्तो छ हजुरको, अब अलि राम्रो सतर्कता र आफ्नो यो चाहिँ एउटा हामीलाई चुनौती हुन्छ, हामीलाई पनि चुनौती हुन्छ, चाइनामा मात्र होइन हामीलाई पनि चुनौती हुन्छ, अमेरिकामा पनि आउन सक्छ भन्ने सोच चाहिँ पोलिटिकल लेभलमा सोचेको भए यति हालतमा अमेरिका जाँदैन थियो। हामीले 2 महिना, झन्डै 2 महिना, जनवरी 20 देखि मार्चसम्म चाहिँ झन्डै राम्रैसँग हामीले यो समयलाई गुमायो कि अब अमेरिकाले पनि, अब युरोपले पनि, त्यो अमेरिकामा मात्रै गल्ती होइन, युरोपमा पनि लिडरसिपले त्यही सोच्यो, यो चाहिँ चाइनाको समस्या हो, त्यही सिद्धिन्छ, यता खासै आउँदैन, हामीलाई केही गर्दैन, it's not a real thing भनेर जस्तो गरेर सोच्या हो। त्यो चाहिँ पोलिटिसियन्सहरू अल ओभर चाहिँ अनि यसमा चुकेकै हो। अनि जब अमेरिकामा सुरु भयो त्यसपछि हजुरको संसारभरि लकडाउन हुन थाल्यो, अमेरिकाले केही गर्न सकेन, यसको उपचार छैन, बिरामी तुरुन्तै तुरुन्तै नराम्रोसँग बिरामी हुन्छ, भेन्टिलेटरको निड हुन्छ, हेल्थ केयरको निड हुन्छ। जस्तो युरोपमा हजुरको फ्रान्समा, इटलीमा पब्लिक हेल्थ सर्भिस छ, त्यहाँ पनि मान्छेहरू त्यत्रो मरिराखेका छन्। अमेरिका हेल्थ सेक्टर पनि नराम्रो छैन नि, ओभरअल त केयर त दिन्छ नि, त्यसमा पनि यस्तो प्रब्लम भइरहेछ।
हजुर
त्यो मलाई लाग्छ त्यहाँ सुरुमै यो सबै नै धेरै अवस्थामै यो सबै राष्ट्र युरोपमा अमेरिकामा प्रिपरेसनको लागि चुकेकै हो। यदि पोलिटिकल लेभलमा चाहिँ विल थियो र यो रियल थिङ हो है भनेर सोचेको भए आज यो अवस्था हामी पुग्ने थिएनौँ।
हजुर, धन्यवाद। मेरो अर्को एउटा प्रश्न डाक्टर निर्मला अधिकारीजीलाई, यहाँलाई के लाग्छ अब सामान्यतया भनौँ न, अब हामीहरू जो लकडाउनमा बसेका छौँ अथवा जो बाहिर निस्किने अवस्थामा छैनन्, यो बेलामा कस्तो मनोबल लिएर बस्ने? किनभने कति धेरैलाई त अब के हो के हो थाहै छैन, कुनै किन यसको न उपचार छ न के छ, अब सिम्टम्स पनि तत्काल नदेखिने, जाने ठाउँमा पनि अझ फेरि यहाँ सूचनाहरू समाचारहरूले ल अस्पताल गयो भेन्टिलेटर छैन, यो छैन त्यो छैन भन्ने खालको अनेकौँ कुराहरू आएका छन्। यसमा अब हामी जस्तै अथवा नेपालीहरू जो यहाँ हाम्रो यो अनलाइन हेरेर बसिरहनु भएको छ, उहाँलाई के भन्नुहुन्छ डाक्टर निर्मला अधिकारी?
अब यसमा के छ भने डरायो भनेदेखि त सबै कुरा त्यो रोगले भन्दा डरले खान्छ भन्ने त पहिलेदेखि नै थाहा भएकै कुरा हो। अनि धेरैवटा रिसर्च पनि भएको छ त्यसमा, त्यो केही सर्पले टोक्नु पर्दैन तर त्यो सर्पले टोक्छ भने टोक्यो भन्ने डरले नै मान्छे मर्छ भनेर मनोबल त एकदमै दह्रो लिनुपर्छ।
हजुर
किनभने अब रोग भनेको यो मात्र होइन कि अरू पनि आइरहेको हुन्छन्, अब हजारौँ रोगहरू छन् होइन। अनि जेमा पनि आफू मनोबल दह्रो हुने भयो भनेदेखि त्यो आदत त हामीले जितिसक्यौँ क्या अलरेडी नै। अनि आफ्नो मन दह्रो बनाउने अनि स्ट्रिक्टली त्यो हुन्छ नि, अब जे रेकमेन्डेसन चाहिँ गरेको छ पब्लिक हेल्थ अफिसले हुन्छ कि अथवा डक्टरहरूले, अनि त्यसरी भनेको कुरा चाहिँ फलो गर्नु पर्यो। अनि जताततैको हावा समाचारलाई चाहिँ अलिक कम फलो गर्नु पर्यो, किनभने अहिले त एकदम धेरै नै आइरहेछ कि अब के हो के होइन, सबै कुरा हेर्न थाल्यो भनेदेखि त यतिकै पागल भइन्छ। अनि त्यो भएर अलिक अथोराइज सोर्सबाट आएको कुराहरूलाई चाहिँ फलो गर्नु पर्यो। अनि मेन कुरा भनेको अब अहिलेसम्म चाहिँ प्रुभनै भएको के चाहिँ गर्ने त भन्दाखेरि अब सकेसम्म बाहिर नजाने, बाहिर जानु पर्यो भनेदेखि त्यसलाई छोटो समयमा धेरै काम सबै कभर गर्ने गरी जाने, अनि नाक र मुख कभर गर्ने। अनि अर्को कुरा के छ भने प्रब्लम हाम्रो मान्छेको के छ अरे भने हरेक 2.5 मिनटमा चाहिँ हामी फेसमा हात लैजान्छौँ अरे क्या। अब मैले पनि लग्यो होला कतिपटक यहाँ अहिलेको यही टाइममा है। अनि त्यो भएको हुनाले अनि हामीले त्यो कभर गऱ्यौँ, नाक र मुख मात्रै कभर गऱ्यौँ भने पनि हामी आफैबाट पनि बच्यौँ कि त्यो हातले यदि हामीले काहीँ छोइएछ भने पनि त्यो हात त सिधै गएन नि।
हजुर
अनि हात चाहिँ फ्रिक्वेन्ट ह्यान्ड वासिङ, अब जतिखेर चाँडै चाँडै हात धोइराखेपछि अनि त्यसबाट पनि बच्यो। अनि अब मैले अहिले भन्न सक्ने कुराहरू भनेको त यिनी हुन्। ल मन दह्रो बनाऊ, नडराऊ, अनि सकेसम्म त्यो जति प्रिकसनहरू छन्, जति अथराइज सोर्सबाट आएकाहरू त्यसलाई फलो गरौँ। अनि यदि
यो परिस्थिति नै यस्तो छ, यसमा अलिकति उच्च मनोबलका साथ घरमै बस्छौँ, बाहिर नहिँडौँ, त्यही हो होइन?
हजुर
हुन्छ,
हजुर, अनि अब त्यस्तो के रुगाखोकी लाग्यो भने एकदम मजाले कोठाभित्रै बस्छौँ, अरूलाई नसरोस् भनेर सबै अघि डाक्टर साहबले भन्नुभयो जस्तै त्यो हाच्छिउँ गर्दा खोक्दादेखि लिएर सारा कुरामा चाहिँ एकदम त्यसमा चाहिँ विचार गरौँ।
निर्मलाजी, तपाईँ यो सूक्ष्मजीवीहरूको बारेमा खास गरेर भाइरस ब्याक्टेरियाहरू यो फिल्डमा काम गरिरहनु भएको छ। यिनीहरूले आफ्नो स्वभाव बदल्ने अनि शक्तिशाली बन्दै आउने अनि मानव स्वास्थ्यमा समस्या थप्दै लिएर जाने यो प्रक्रिया छ। तपाईँहरू त्यसमा अनुसन्धान काम गरिरहनु भएको छ।
अहिले आइरहेको यो कोरोना भाइरस कोभिड-19 पनि अरू भाइरसभन्दा यो चाहिँ 10 टाइम्स मोर पावरफुल भएर आएको छ भन्ने छ। यसरी यी भाइरसहरू, ब्याक्टेरियाहरू चाहिँ आफ्नो रूप परिवर्तन गर्दै यति सङ्क्रामक रूपमा आउँदा एउटा यो मानव समुदायका लागि यो निकै ठुलो चुनौतीको विषय बन्न सक्छ भन्ने देखियो नि। तपाईँहरूले कसरी अध्ययन गरिरहनु भएको छ त्यो विषयमा?
त्यस्तै
तपाईँहरूको अध्ययन रिसर्चहरूले के भन्छ?
हजुर, हाम्रो पब्लिक हेल्थ ल्याबमा यहाँ क्यालिफोर्निया डिपार्टमेन्ट अफ पब्लिक हेल्थमा पनि हामीले धेरै त्यो ड्रग रेजिस्ट्यान्ट ब्याक्टेरियाहरूको बारेमा अध्ययन गरिरहेको छौँ। अनि त्यस्तै हुन्छ, सुपर बग भन्छौँ क्या हामीले त्यसलाई। अनि अब धेरै चाहिँ सुरु भएको चाहिँ चाहिनेभन्दा बढी एन्टिबायोटिक हामीले खाइदिने, आफै डक्टर भएर हुन्छ नि। स्पेसली हामी नेपालीहरूमा त के छ भने नेपालमा त जतिखेर जे पनि किन्न पाइन्छ, अनि एन्टिबायोटिक किन्ने, अलिकति बिरामी भयो भने खाइदिइहाल्ने, अनि फेरि अनि अलिकति निको हुन थालेपछि छोडिदिई पनि हाल्ने, अनि त्यो कोर्स पनि पुरा नगरेपछि त्यो हामीले नै जन्माउँछौँ क्या त्यसरी सुपर बगहरूलाई। अनि त्यसरी गरेपछि अब के हुन्छ भने अब मेरो साथी एकजनाले त्यसरी गरेको छ, तर मैले कहिले पनि त्यस्तो एन्टिबायोटिक खाएकै छैन भने पनि मेरो साथीले एउटा ब्याक्टेरिया अथवा एउटा त्यस्तो हुन्छ नि, अब मेन त हामीले एन्टिबायोटिक कुरा गर्दा त ब्याक्टेरियाकै भयो, भाइरसको त हुने कुरा भएन। अनि एउटा ब्याक्टेरिया सार्यो भने पनि अब मसँग त्योसँग केही फाइट गर्ने क्यापासिटी नै हुन्न कि अलरेडी त्यो अब एन्टिबायोटिक मैले खाएँ भने पनि काम गर्दैन। अनि त्यो भएर मैले खाएको छैन मलाई त हुँदैन भन्नुभन्दा पनि त्यो अलरेडी क्रिएट भइरहेको हुन्छ वातावरणमा पनि। अनि मलाई त्यो चाहिँ रेजिस्ट्यान्ट ब्याक्टेरिया सर्यो भने अनि मलाई त्यसले धेरै अप्ठ्यारो पार्छ। अनि संसार अब त्यस्तैमा नै भइरहेछ भनेर अनि नयाँ जेनेरेसनहरूको एन्टिबायोटिक धेरै प्रोडक्सन पनि भइरहेको छैन, त्यो भएर समस्या चाहिँ छ।
हजुर, जस्तो अब म दुवैजना डक्टरहरूलाई यो क्वेसन मेरो कमन क्वेसन हुन्छ यहाँहरू दुवैजनालाई। खास गरेर भाइरसको एन्टिभाइरल ड्रगहरू, कतिपय ड्रग उसमा भाइरसहरूको विरुद्धमा काम गर्ने ड्रगहरू पनि आएको छ होइन, त्यसबाट जोगिने पनि आएको छ। तर अहिले भइरहेको यो कोरोना विरुद्धको उपचारमा प्रयोग भइरहेका पुराना जुन औषधिहरू छन्, खास गरेर एजिथ्रोमाइसिन, त्यो त ब्याक्टेरियाको लागि बनेको, त्यो भाइरसको लागि त होइन। यस्ता एन्टिबायोटिकहरू भाइरसको उपचारमा कसरी प्रयोग हुन्छन् र यी कतिको प्रभावकारी हुन्छन्? अहिले प्रयोग भइरहेको जुन एन्टिबायोटिकको कुराहरू आइरहेका छन्, जुन प्रयोगहरू भइरहेका छन्, कसरी रिलेट गर्ने? भाइरस भनेको फरक हो, ब्याक्टेरिया भनेको त फरक हो, तर औषधि चलाउँदा चाहिँ दुइटै चलाउनु पर्ने, दुइटैलाई एउटै औषधि चलाउनु पर्ने पनि देखियो, यसको सम्बन्ध के छ? डाक्टर नबिन, तपाईँको अडियो म्युट भएको छ।
कति भाइरसहरू ट्रिटमेन्ट छन्, जस्तो एचआइभीको, HIV also is RNA virus, RNA virus हो। हेपाटाइटिस सी पनि आरएनए भाइरस हो, त्यसको अलमोस्ट ट्रिटमेन्ट छ। आजकल त सबैलाई होइन ठिकै हुन्छ हेपाटाइटिस सी भएर। अब कति भाइरसको ट्रिटमेन्ट छैन। अब यो चाहिँ कस्तो भने यसको चाहिँ अब प्रुभन ट्रिटमेन्ट छैन, नयाँ भाइरस हो, त्यसले नोभल भनेकै नयाँ हो, यसको मिनिङ नयाँ हो, नोभल कोरोना भाइरस। यसमा अब भाइरसमा काम गर्ने औषधिहरू चाहिँ प्रयोग गरेर अनुसन्धानहरू भइराखेका छन्। अब भर्खर यो आएको रोग हुनाले अनुसन्धान पनि कस्तो हुन्छ भने यो जति पनि कुराहरू आइरहेछ हजुरको यो हाइड्रोक्सिक्लोरोक्विन, क्लोरोक्विन, एजिथ्रोमाइसिन, हजुर चाहिँ एनेक्डोटल, ए मलाई ठिक भयो, मैले यो बिरामीलाई प्रयोग गरेँ मलाई ठिक भयो है भन्ने हिसाबको एनेक्डोटल एभिडेन्स हो, जुन प्रुभन एभिडेन्स छैन। एउटा प्रुभन रिसर्चमा के हुन्छ भने एउटा ऱ्यान्डमाइज कन्ट्रोल ट्रायल गर्नुपर्छ। उस्तै मान्छेहरू एक हाँगामा, उस्तै मान्छेहरू, उस्तै उमेरका, उस्तै रिस्क फ्याक्टर्स भएको मान्छेलाई राख्ने, अर्कोमा प्लासेबो औषधि नदिएर हेर्ने उनीहरूले। अनि एन्ड पोइन्ट के हो त दुईवटा ग्रुपमा? यदि त्यस्तो बेनिफिट देख्नु पऱ्यो कि औषधि दिएको मान्छेले चाहिँ साँच्चीकै मोर्टालिटी, मृत्युदर कम हुने, मर्बिडिटी एन्ड पोइन्ट कम हुने त्यस्तो देखियो भने चाहिँ ए काम गर्ने रहेछ है भन्ने थाहा हुन्छ। यो चाहिँ अहिले अब केही पनि छैन, अनि यो दिँदा के फरक पर्छ त, केही नै फरक पर्दैन नि भन्ने जस्तो हिसाबले उपचार गरिएको अवस्था हो यो चाहिँ। अब त्यसमा कस्तो छ भने एचआइभीको मेडिसिन छ, त्यो लोपिनाभिर, रिटोनाभिर भन्ने, क्यालेट्रा भन्ने त्यो औषधिहरू चाहिँ अहिले यो भाइरसलाई पनि चलाएर हेरेको छन्। त्यो एउटा अवस्था भयो। अर्को चाहिँ मैले अघि भने इबोलाको औषधि रेमडेसिभिर, त्यो पनि चलाएर हेरेको छन्। त्यसपछि अरू त्यो हाइड्रोक्सिक्लोरोक्विन, क्लोरोक्विन मलेरियाको हो, त्योसँग एजिथ्रोमाइसिन भन्ने एन्टिब्याक्टेरियल मेडिसिनलाई कम्बाइन गरेर चलाएको अवस्था पनि छ। तर त्यो proven efficacy or proven treatment चाहिँ होइन। मलाई लाग्छ सबभन्दा अहिलेको हिसाबमा राम्रो ट्रिटमेन्ट के हुनसक्छ भने कन्भलेसेन्ट प्लाज्मा।
जुन बिरामी भयो मान्छे बिरामीबाट ठिक भयो कोरोना भाइरसबाट, उनीहरूले दिएको प्लाज्मा चाहिँ त्यो एन्टिबडी हुन्छ रगतमा, त्यो एन्टिबडी चाहिँ बिरामीलाई, क्रिटिकल बिरामीलाई दियो भने बरु त्यो फलदायी होला। तर अब अरू स्टडी एकदम फ्लुइड छ, यसै भन्न सकिने अवस्था छैन। उपचारै केही नभएको हुनाले त हामी यसरी बस्नु परेको छ होइन, फिजिकल डिस्टेन्सिङको मेथड युज गरेर। अब के लाग्छ भने अब कसरी थाहा हुन्छ, अब कति मान्छेलाई चाहिँ यो रिसर्चमा नि अस्ति एउटा जापानमा हजुरको क्रुसिपबाट बाहिर मान्छे बाहिर निक्ले, पहिला त क्रुसिपलाई बाहिरै राखिराखेका थिए आउनु नदिएर, पछि एकदमै इन्फेक्सन क्रुसिपभित्र बढेपछि बाहिर निकाले हेर्दाखेरि त्यसमा कति अमेरिकन थिए, विदेश संसारभरिको मान्छेहरू हेर्दाखेरि झन्डै 15% मान्छेलाई चाहिँ सङ्क्रमण देखियो, तर उनीहरू चाहिँ डिजिज चाहिँ सिम्टम चाहिँ थिएन। भनेपछि यस्ता मान्छेहरू पनि बाटोमा तपाईँ हिँडिराख्नु भएको छ जसलाई डिजिज छैन, they think they are fine but they are shedding virus. So अब यो के हुनसक्छ भने यदि टेस्टिङ चाहिँ गर्न पाइयो भने, सबैलाई टेस्टिङ गर्न पाइयो भने चाहिँ यसले के antibody, at least antibody testing गर्न पाइयो भने चाहिँ कोसँग इन्फेक्सन भएर इम्युन भएर छन् र को को भएको रहन्छ, त्यस्तो इम्युन भएको मान्छेलाई चाहिँ वर्कफोर्समा ल तपाईँ काम गर्न सक्नुहुन्छ, तपाईँलाई रोग नलाग्न पनि सक्छ, लागे पनि त्यस्तो जोरसँग नलाग्ला किन तपाईँसँग एन्टिबडी छ। अब त्यो एउटा प्रोग्राम ल्याउन सकिन्छ होइन, मेरो सजेसन। अब यो पोलिटिकल लेभलमा अब त्यो के गर्छन्। अर्को चाहिँ अब इम्प्रुभमेन्ट अफ भ्याक्सिन, के भ्याक्सिनलाई मल्टी सेन्टर रिसर्चहरू गर्नु पऱ्यो, के गभर्मेन्टले फन्डिङ गर्नु पऱ्यो, मल्टी सेन्टर रिसर्च गर्नु पऱ्यो। यत्रो मानवीय चुनौतीको समस्या छ, यसमा पैसाको मुख हेर्ने या ऊ हेर्ने होइन कि 1-2 बिलियन डलर खर्च भएर केही फरक पर्दैन। यहाँ चाहिँ सबै देश लागेर मल्टी सेन्टर भ्याक्सिनलाई छिटो एप्रुभल दिनु पऱ्यो, छिटो टेस्टिङ गर्नु पऱ्यो। त्यसको लागि अब खटिराखेको हुनुहुन्छ होला होइन, त्यसबारे मलाई डिटेल त थाहा छैन। अब म देख्छु त्योभन्दा अरू अब प्रुभन औषधिहरूको पनि रिसर्चहरू हुनु पऱ्यो, त्यो भइरहेछ हजुरको आज एज केसेस इन्क्रिजिङ, अहिले अब न्युयोर्क सिटीमा नै भइरहेछ त्यो रिसर्चहरू। अब केही केही निक्लेला, किनभने मानव जातिलाई नि यस्तो यसले बिथोलिएको छ इकोनोमिकली, सोसियली सबै हिसाबमा। र एउटा महादेश र एउटा देशमा मात्र होइन, हजुरको संसारभरि नै यो त एउटा ह्युम्यानिटीको लागि नै एउटा चुनौती छ, केही त हुन्छ, तर प्रश्न के हो भने कहिले हुन्छ भन्ने कुरा त्यो चाहिँ अब भन्न गाह्रो।
हस् डाक्टर नबिन, अहिले अब हामी अन्त्यतिर छौँ। खास गरेर अहिले जो घरमा हुनुहुन्छ होइन, अधिकांश मान्छे घरमै हुनुहुन्छ, अत्यावश्यक सेवामा काम गर्ने व्यक्तिहरू बाहेक उहाँहरू बिरामी त हुनुहुन्न, कोरोना सङ्क्रमित भए पनि खतरामा हुनुहुन्न, तर एकदमै आफू खतरामा भएको महसुस गरेर बसिरहनु भएको छ। उहाँहरूलाई के सल्लाह दिनुहुन्छ तपाईँ एउटा चिकित्सकको हिसाबले?
यदि तपाईँलाई सिम्टम छ भने, छैन भने, सिम्टम भनेको अब ज्वरो छैन, खोकी छैन, रुगा खोकी छैन भने आत्तिनु चाहिँ पर्दैन। के तपाईँलाई इन्फेक्सन छ भन्न चाहिँ यसो नजाँचिकन भन्न सकिँदैन, त्यो त टेस्ट गरेर भन्ने हो होइन हजुर। अब त्यो कति पर्सेन्ट होला कि तपाईँलाई अब त्यसमा रिस्क पनि हेर्नुपर्छ। तपाईँले कहीँ ट्राभल गर्नुभएको थियो कि विदेशमा जहाँ कोरोना भाइरसको अब सम्भावना बढी भएको, चाइना, इरान, युरोप भनौँ, या अब अहिले हाम्रो यहाँ चाहिँ हटस्पटहरू न्युयोर्क सिटी यस्तो ठाउँमा भनौँ, या आफ्नो कोही परिवारको मान्छे चाहिँ हजुरको त्यस्तो इन्फेक्सन भएर क्वारेन्टाइनमा बस्नु भएको छ कि रिसेन्ट ट्राभल हिस्ट्री छ कि, त्यो कुराहरू हेर्नु पर्यो। अब त्यो अहिले चाहिँ अहिलेको प्रोटोकलमा चाहिँ के छ भने तपाईँलाई सिम्टम नभइकन चाहिँ जाँच चाहिँ गर्दैन यहाँ। अब यस्तो अवस्था पनि आउन सक्छ as test become more available. अब कम्पनीहरूले वर्क गरिरहेछन्। अहिले भर्खरै मात्र एबर्ट फार्मास्युटिकलले चाहिँ 10 मिनटमा टेस्ट हुने सानो एउटा मेसिन, एउटाको एकजना एउटाको टेस्ट, त्यस्तो खालको टेस्टलाई निकालेको छ। त्यसले गर्दा अब चाहिँ त्यो टेस्ट किट चाहिँ इमर्जेन्सी रुममा, हरेक हस्पिटलको इमर्जेन्सी रुममा भयो भने त्यत्रो 2-4 दिन कुर्नु पर्दैन टेस्टको लागि, तुरन्तै थाहा हुन्छ ए यो चाहिँ कोरोना भाइरसको पेसेन्ट हो भनेर तुरन्त थाहा हुन्छ। त्यसले गर्दा हेल्थ केयर वर्करलाई आफ्नो फ्यामिलीलाई एक्सपोज हुने रिस्क चाहिँ अलिक कम हुन्छ कि, त्यो मेन इम्पोर्टेन्ट कुरा हो। कति अब आफ्नै मेरो बिरामीहरू अर्कै कुरा भएर आएको हुन्छन्, पछि टेस्ट गर्दा कोरोना भाइरस देख्यो, कतिजना एक्सपोज भइयो कि, किनभने पहिला त्यो देखिएन, अर्कै डायबिटिजको समस्या लिएर आउनुभएको, अब त्यो आउँदाखेरि पछि चाहिँ ज्वरो आयो, हस्पिटलमा आएपछि ज्वरो आएर जाँच्दाखेरि त्यस्तो देखिन सक्छ। Testing at the rapid testing real at the site भयो भने चाहिँ त्यसले धेरै हेल्प गर्छ होइन, त्यो एटलिस्ट कम्युनिटी स्प्रेड हुन नदिन। अब तपाईँलाई राम्रो छ, तपाईँलाई त्यो रिस्क फ्याक्टरहरू छैन भने आत्तिनु चाहिँ पर्दैन। अब त्यसको लागि जाँचिहाल्न पनि कसैले पनि जाँच्दैन। हेर्नु अब यो टेस्टिङ अहिले पनि त्यस्तो एफोर्डेबल छैन र इजिली एसेसिबल छैन। त्यसको लागि फिजिकल डिस्टेन्सिङ बस्ने, अब म भन्छु अब तपाईँलाई सिम्टम छैन भने 10-15% त्यसमा देखियो, तर I don't think you should worry. त्यही वरी भनेको अरूलाई जान्छ कि जाँदैन रोग भनेर हो। त्यसको लागि आफूले त्यही आफ्नै आफूले छोएको कुराहरू सफा गर्नु पऱ्यो, नर्मल जुन हाइजिन छ त्यो युज गर्नु पऱ्यो हजुरको डिलिजेन्टली, हात धुने, आफूलाई खोकी लाग्यो भने हाच्छिउँ गर्दाखेरि आफूले उ गर्नु पऱ्यो, के अरे छोप्नु पऱ्यो, अनि मास्क लगाएर हिँड्नुहोस्। अब त्यही भन्छु म। एसिम्टोमेटिकलाई यसै गरौँ भनेर भन्ने चाहिँ रिकमेन्डेसन छैन।
हजुर निर्मलाजी, तपाईँको केही छ थप भनाइ?
हजुर, अहिलेको समस्या भनेकै त्यही डाक्टर नवीनले भन्नुभएको जस्तै टेस्टिङमै भइरहेछ। अब टेस्टिङ एभाइलेबल जताततै हुने हो भनेदेखि त्यो चाँडै ट्र्याक हुन्थ्यो, ल को को चाहिँ इन्फेक्टेड छ, कसो गर्नुपर्ने भनेर त्यो हामीले करेक्टिभ मेजर लिन सक्थ्यौँ। तर त्यो त्यति एभाइलेबल छैन। इभन हाम्रो पब्लिक हेल्थ ल्याबमा पनि त्यसको टर्न एराउन्ड टाइम भनेको 48 आवर्स छ कि। अब स्याम्पल पठायो भने विदिन 48 आवर्स हामी चाहिँ रिजल्ट दिन्छौँ। त्यस्तो धेरै टाइम लाग्ने। अब त्यतिखेर अब धेरै टेस्टिङ सेन्टरहरू ड्राइभ थ्रु स्टार्ट त गरेको छ, तर ड्राइभ थ्रु गरे पनि विदिन 10 मिनट्समा हुने हो भनेदेखि त हामी त्यतिखेर थाहा भइहाल्यो, त्यही दिनबाट नै हामी के गर्नुपर्ने, त्यसको प्रिकसन अथवा करेक्टिभ मेजर के गर्नुपर्ने, आइसोलेसन गर्नुपर्ने हो भने सेल्फ आइसोलेट गर्ने, सबै गर्न थाल्थ्यौँ होला। तर इभन इन्फेक्टेड मान्छेको पनि यहाँ त अहिले त स्टोरी के आइरहेछ भने टेस्ट गरेको रिजल्ट आउनुभन्दा अगाडि पास अवे भइसक्यो। अब त्यस्तो सिचुएसन छ होइन। अनि नाम त मैले बिर्सेँ, तर एउटा साइन्टिस्ट अथवा सम बिग फिगर उहाँले भन्नुभएको थियो टेस्टिङ चाहिँ हामीलाई त्यो प्रेग्नेन्सी किट जस्तै गरी एभाइलेबल हुने हो भने बल्ल हामीले सजिलै कन्ट्रोल गर्न सक्थ्यौँ भनेर। अब त्यो त हामीले खै त्यो सोध्छौँ कि सोच्दैनौँ, त्यो पनि अहिले त फार फेच नै देखिन्छ। अनि त्यही हुनाले अब त्यही हो, अब जति हामीले गर्न सक्छौँ प्रिभेन्टिभ मेजरको लागि, त्यसै गरी सोसियल डिस्टेन्सिङ अथवा फिजिकल डिस्टेन्सिङ, ह्यान्ड वासिङ, त्यसैमा नै जोड दिनुपर्ने भएको छ जस्तो लाग्छ।
हजुर शिवजी, केही छ? अब हामीले अब अन्त्यमा अब हामीले यसलाई बिट मार्नुपर्ने हुन्छ।
करिब करिब हामीले हाम्रा जिज्ञासाहरू हाम्रा कन्सर्न व्यक्तिजीहरूसँग राख्यौँ। डाक्टर नबिन तिमिल्सिना यहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी डाक्टर निर्मला अधिकारी यहाँ पनि धेरै धेरै धन्यवाद। यो दूरबीन नेपाल हाम्रो एउटा सामुदायिक अनलाइन पोर्टल हो। यसमा हामी विशेषतः विदेशमा बसेका या अमेरिकाको डायस्पोरा गतिविधिहरूको बारेमा विविध प्रचार प्रसार दुइटै गर्छौँ। र यो एउटा कम्युनिटी बेस्ड फोरममा आएर यहाँले आफ्ना मन्तव्यहरू, आफ्ना कुराहरू र विशेष गरी हाम्रो नेपाली समुदायलाई जनचेतना जगाउने र यसमा हामी आत्तिहाल्नुपर्ने स्थिति हुँदैन अथवा त्यसो सङ्क्रमित छु भनेको स्थिति आयो भने पनि कसरी बच्न सकिन्छ भन्ने खालको जानकारीहरू दिनुभयो, त्यसलाई धेरै धन्यवाद। आगामी दिनमा पनि हामी यहाँहरूसँग जोडिनेछौँ। यसको लागि म धेरै आभार, दूरबीन नेपालको तर्फबाट आभार व्यक्त गर्दै म प्रयासजीलाई यो कार्यक्रम अन्त्यको लागि आग्रह गर्दछु।
Thank you so much. सबै कुरा अहिले तपाईँले सम्भव गरिसक्नुभयो शिवजी। डाक्टर नबिन र निर्मलाजीसँग हामी फेरि पनि टचमा हुनेछौँ। हाम्रो केही अहिले प्राविधिक कारणले गर्दा अहिले फेसबुक लाइभमा बिचमा हाम्रो रोकियो र हाम्रो यहीँसँग यो रेकर्डेड कार्यक्रम हामी छिटै प्रसारण गर्नेछौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद।
Thank you so much. हामीलाई पनि यहाँसम्म आएर प्लेटफर्म दिनुभयो होइन, हामीले आफ्नो कुराहरू राख्यौँ। यसो अब हामीले के गर्नेछौँ, तर यो कहिलेसम्म यसरी चलिरहेको छ भन्ने कुरा चाहिँ अब निर्क्यो भएन। तर हामीले गर्नुपर्ने कुरा त्यही हो, फिजिकल डिस्टेन्सिङ राख्ने, अब सोसल डिस्टेन्सिङ राख्ने, आफ्नो हाइजिनलाई मेन्टेन गर्ने, रेस्पिरेटरी हाइजिन मेन्टेन गर्ने। अब यसरी अब गर्दै जाँदा केही निर्क्यो लाग्ला, केही समय लाग्ला, तर केही त निक्लिन्छ।
Thank you doctor Nabin, आशावादी हौँ। हजुर, thank you doctor Nirmala. र अहिले कार्यक्रमबाट हामी बिदा लियौँ। नमस्कार।